छु के यति रोएँ कि अब तिमीहरूलाई म बेच्छु, अब तिमीहरूलाई म बेच्छु, किन म मर्न चाहिँ मर्दिनँ नि त, मलाई मर्ने डर छैन नि त, म मर्न चाहँदै चाहन्न, तिमीहरूलाई म बेच्छु र म यहाँबाट निस्किन्छु, म यो दलदलमा बस्दिनँ भन्ने मैले प्रण गरेँ, आफूले आफूलाई प्रण गरेँ।
दर्शकवृन्द, यति बेला सम्पूर्ण मिडियाबाट आज हामीकहाँ गोपाल थापाजी हुनुहुन्छ हामीसँग। उहाँसँग सम्पूर्ण विवादको कुराहरू आइरहेको छ।
अब उहाँ मान्नु भएन भने म एक्लै म यो प्रयास गर्छु, मान्नुभयो भने उहाँलाई नै मनाउँछु भनेर।
के भएको अहिले अमेरिका
अनि बाबा कलाकारिता गर्न विश्वको जुनसुकै कुनामा गएर पनि गर्न सकिन्छ, चन्द्रमामै पुगेर पनि गर्न सकिन्छ होइन।
अमेरिका नगरिकन अमेरिका उहाँले अमेरिकामा पुगिसकेपछि कुराहरू सुन्नुभयो
यो चाहिँ हाम्रो कलाकारिताले पाएको चिज, यो सम्मानहरू, यो चिजहरू चाहिँ हामीलाई देश निकाला गराउनलाई लिएका रहेछौँ हामीले त्यो बेलामा, थाहा भएन, अहिले आएर भोग्दैछौँ।
चाहिँ के भन्छ
यो सम्मानहरू सबैलाई महिना राखेर हामी बाहिर जाउँ भनेर मैले उहाँलाई प्रपोज गरेँ।
दर्शक सम्पूर्ण मिडियाबाट आज हामीकहाँ गोपाल थापाजी हुनुहुन्छ उहाँ विवादको कुराहरू आइरहेको
अब मिल्दैन, मलाई थाहा छ कि उहाँ धाउन थाल्नु पनि जब केन्द्र त्यहाँबाट सिधो अब उहाँलाई घुमाउने काम हुन्छ नि, मलाई भइसकेको थियो। त्यसपछि यति धेरै कन्भिन्स गरेँ, उहाँले कन्भिन्स हुनुभयो।
के
लगभग 4-5 वर्ष अगाडि।
यो लगभग 3 वर्ष होला, 3.5 वर्ष भयो प्रोसेस
3 वर्ष भयो।
अमेरिका चाहिँ भन्दै नभनी अमेरिका
थालेको त 3.5 वर्ष होला, डकुमेन्ट कलेक्सन गर्न थालेको, ट्याक्कै बुझाएर एप्रुभ भएको चाहिँ लगभग 3 वर्ष भयो।
उहाँले अमेरिकामा पुगिसकेपछि पनि धेरै कुराहरू गरिसक्नु भएको छ, तपाईँ सुन्नुभयो होला।
अनि त्यस पछाडि त्यो प्रोसेस नगऱ्यो भने किन मलाई बाँच्नु थियो कि मेन कुरा, मलाई कहाँ जान्छु, मानवता त विश्वको जुनसुकै कुनामा गर्ने हुन्छ
चाहिँ चाहिँ के भन्छ
तपाईँ भनेको मन मस्तिष्क।
नि।
हजुर
होइन, कत्र कत्र गल्ती बिगो गरेर अपराध गर्ने मान्छे त फुत्त फुत्त भागेर गएपछि मात्रै खोजी गरेर थाहा भएको हो।
हजुर
तर मलाई जहाँसम्म लाग्छ उहाँले अपराध गरेर अन्याय गरेर कुनै हुनै नसक्ने भ्रष्टाचार गरेर उहाँ गएको होइन। जहाँसम्म लाग्छ एउटा उहाँको छोरी, अनि मलाई जहाँसम्म लाग्छ अशक्त छन् होइन, अशक्त छोरीको एउटा ट्रिटमेन्ट र उपचारको लागि त जान पाउनु पर्यो नि त। नभएदेखि त भन्यो भनेदेखि यसो राम्रै कुरा गऱ्यो भने तँलाई अहिले जान मिल्दैन, तेरो यस्तो यस्तो तँलाई फाइल छ, तेरो फाइल स्वीकृति भएको छैन, यस्तो तेरो 90 करोडको तेरो हिनामिना छ, दुनियाँ नभएको कुरा शुद्ध तपाईँको लादेर पनि मान्छेलाई एउटा जानलाई शुद्ध रोक लगाउने अवस्था भएको हुनाले अनि उहाँले चाहिँ भन्दै नभनी जानुको कारण त के भएर उहाँलाई नभने भनौँ भने एयरपोर्टबाट इमिग्रेसन गरेरै गएको हो, सारा प्लेनमै चढेर गएको हो, दौडेर गएको होइन होला होइन। त्यसो भएको हुनाले आफ्नो कारणले आफ्नो व्यक्तिगत हिसाबले गएको हुनाले सबलाई जानकारी गराइरहनुपर्छ भन्ने कुरा केही पनि छैन
होइन, धुर्मुसजीलाई चाहिँ जुन गम्भीर आरोप लागिरहेको छ नि होइन, जुन उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि अमेरिका जानुको कारण चाहिँ उहाँले चाहिँ जुन 18 करोड तिर्नुपर्ने थियो होइन, त्यो पैसा तिर्न नसकेर चाहिँ उहाँ यति बेला अमेरिका चाहिँ जानुभएको अरे भन्ने पनि आरोप लागिरहेको छ नि।
होइन। त्यो कुरा त एउटा कुरा कस्तो भयो भने हेर्नुहोस्, सक्दै नसक्ने गरिकन ऋण धन सहकारीदेखि लिएर तपाईँको तलब खुवाउनेदेखि लेबरहरूलाई सम्पूर्णलाई हिजो उहाँले सहयोग मागेरै सबैसँग हातेमालै गरेर तिर्नु भएको रहेछ। त्यो कुराहरू अहिले तिर्न नसकेको अवस्था कुनै पनि राज्यले एउटा तपाईँको स्वीकृति नदिने, राज्यले एउटा सहयोग नदिने, एउटा महानगरले पनि तपाईँको हामी यतिसँग गर्न सक्छौँ, एउटा हाम्रो गहनै त हो नि एउटा स्टेडियम भनेको होइन, राम्रो चिज हो, यसको लागि हामी पनि सहयोग गर्छौँ भने स्थानीय निकायदेखि लिएर सबले सहयोग गर्नुपर्ने ठाउँमा असहयोग गरेपछि उहाँलाई नै डिप्रेसन होला जस्तो कति एउटा तपाईँको हस्पिटलमै तपाईँ उहाँ भर्ना शुद्ध भएको अवस्था हामीले देखेका छौँ। त्यही कारणले अब यहाँ बसुन्जेल त त्यही कुरा मात्रै हुने भयो, हेर छोरीको ट्रिटमेन्ट पनि नहुने भयो, आफ्नो पनि तपाईँको अकालमै ज्यान जाला जस्तो अवस्था भएको हुनाले उहाँले चाहिँ एउटा कुरा त्यो जसले जेसुकै भने पनि उहाँले छक्क्याएर भागेको त होइन। यही कुरा केही कुराको यो नचाहिँदो गतिविधिको कुराको अहिले 2-4 दिन भयो भने शान्ति पनि होस्, आफ्नो छोरीको उपचार पनि होस्, 2-4 दिनपछि माइन्ड पनि फ्रेस हुन्छ, अनि आएर यो कुराहरूको फेरि फेरि थालनी गरौँला भन्नेमा लाग्नुभयो जस्तो मलाई लाग्छ।
होइन, ग्रिन कार्ड पाइसक्नु भएको रहेछ उहाँले होइन, ग्रिन कार्ड पाइसकेका मान्छे हामीलाई केही पनि थाहा थिएन होइन, अनि के हो त उहाँ त पहिला नै गइसक्नु भएको रहेछ नि त होइन अमेरिका त।
होइन। अमेरिका त अब पहिले नै भने अस्तिसँग त हामीले यही नै देखा हो होइन। पहिला पनि उहाँको ग्रिन कार्ड अब कलाकार हास्य कलाकार एउटा उसको नाताले उहाँहरूको भयो होला, पहिला पनि गएर 2-4 महिना बसेर आउनुभयो होला, 2-4 वर्ष बस्नुभयो होला, उहाँको एउटा कर्म एउटा कला र गलाको सम्मान गरेर दियो पनि होला, त्यो कुराको चाहिँ बेग्लै कुरा हो। तर अब ग्रिन कार्डै भएर तपाईँ ऊ नै भइसकेका मान्छेको कुरा त के भयो र, तपाईँलाई उहाँलाई केही पनि फरक पर्दैन। र अहिले पनि कुरा के भने कुनै पनि निकायले राम्रो गरिदिने हो कि गल्ती गरे भए कारवाही गर्न सक्ने भए कारवाही गर्नु पर्यो, गरिदिने भए गरिदिनु पर्यो। एउटा राम्रो काम तपाईँको विश्वको एउटा उत्कृष्ट रङ्गशाला बनाउँछु भनेर लागेको व्यक्ति एउटा कुरा चाहिँ उहाँले पनि कस्तो भने सोझो मान्छे, भद्र मान्छे, यस्तो यत्रो तपाईँको अब भनौँ भने मुसहर बस्तीदेखि लिएर सारा हामी बनायौँ होइन, तपाईँको अब यहाँ महोत्तरीमा पनि गएर बनाउनु भयो, सिन्धुपाल्चोकमा पनि गएर बनाउनु भयो, सबै हामी सफल भयौँ। अब हामीलाई पनि यसै गरिकन राज्यले यस्तो राम्रो काम गर्नेलाई साथ सहयोग देला भनेर बिचरा उहाँ पनि अलिकति लाग्नुभयो, या केही प्रोसेस एउटा डकुमेन्ट पुगेन कि के कसो भयो, सोझो मान्छे अब यहाँ कत्रो कत्रो बाङ्गोले त नसकिने जस्तो भइसक्यो हुनाले उहाँलाई अलिकति गाह्रो परेको चाहिँ त्यो हो। तर कसैले पनि यत्र कलाकारहरूदेखि लिएर साराले त उहाँको विषयमा त्यति साह्रो राम्रो आवाज उठाइदिएको हामीले देखेनौँ। बरु हामी जस्तै तपाईँ हामी मिडिया बरु सामाजिक अभियन्ताले अलिअलि उठायौँ होइन, तर यस्तो राष्ट्रको एउटा कलाकार भनेपछि एउटा गहना पनि हो, एउटा तपाईँको विश्वकै उत्कृष्ट खालको एउटा स्टेडियम बनाउँछु भन्दा हाम्रो नेपालको एउटा शान पनि हो होइन। पुरै राष्ट्रले नै एउटा जिम्मा लिएर यस्तो काम त आफैले गर्नुपर्ने थियो, एउटा व्यक्तिले गर्दाखेरि चाहिँ साथ सहयोग दिनुपर्ने हो, तर नदिएको अवस्थाले पनि अब यो मर्नुभन्दा बौलाउनु निको भन्ने जस्तो लागेर उहाँलाई पनि हक वा विधि भएर अनि जानुभएको जस्तो मलाई लागेको छ।
यति बेला चाहिँ सागर लम्साल बलेजीले पनि उहाँलाई साथ दिइराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ होइन। जुन जिग्री हुनुहुन्छ नि होइन, उहाँको भाइ धुर्मुसको भाइ हो, उहाँलाई चाहिँ साथ दिइराख्नु भएको छ कि उहाँले चाहिँ यति बेला होइन।
हजुर हजुर,
भनेपछि यस्तै गरेर बले जस्तै धेरैजनाले सपोर्ट गर्दै गयो भने पक्कै पनि आत्मसन्तुष्टि त मिल्ला नि होइन धुर्मुसलाई।
होइन धुर्मुसलाई आत्मसन्तुष्टि र साथ सहयोगको त कमी भयो, राज्यले दिन्छ कि भन्नेमा लाग्नुभयो, कलाकारहरू पनि राज्यले दिन सकेन। राम्रो राम्रो कामको लागि अब छलकारहरूको अन्त्य भएर कलाकारको दिगो राम्रो हुन्छ कि भन्नको लागि लाग्या हो होइन।
हजुर हजुर।
आखिर छलकारले नै जिते, कलाकारले जित्न सक्नु भएन, किनभने एउटा धुर्मुस सुन्तलीलाई चाहिँ राम्रो खालको हिजोदेखिको कलाकारहरूले कलाकारको पनि यो मान मर्यादा हो, कलाकार सङ्घको पनि यो ऊ हो, हाम्रो पनि एउटा जायज माग हो यो, हामीले पनि यसको लागि चाहिँ कुरा उठाइदिनुपर्छ, सहयोग गरिदिनुपर्छ भनेर कुनै पनि एउटा मिडियाबाजीदेखि लिएर साथ सहयोग हुनुपर्ने ठाउँमा चाहिँ कलाकार सङ्घदेखि लिएर कुनैले पनि अलि सहयोगमा चाहिँ अलि ढिला र अलि सुस्त गरेकै चाहिँ महसुस गरेँ मैले। त्यही कारणले पनि अलि राज्यमा अलिकति ढिला सुस्ती भयो
उनले साँच्चीकै पैसा खाएका रहेछन् क्या होइन, त्यो भएर साथ सपोर्ट कसैले गरेनन् धुर्मुसको।
होइन। अब खाएकै रहेछन् भन्ने कुरो भयो भने खाएको भयो भने खाएकैमा जान पर्यो, यत्रो राज्य छ, यत्रो उसले त हेर्नु पर्यो नि के कारणले खाएको। तपाईँको अब क्लिन चिट हो, यति 90 करोडसम्म चाहिँ यसरी भएको हो, यस्तो खर्च गर्यो भने तपाईँको एउटा इन्जिनियरिङ पुलचोकको इन्जिनियरिङ एउटा सङ्घ टोली एउटा उनै गएर पनि हाम्रो यो सबै राम्रै छ, यसमा कुनै कुरा एउटा उ भएको छैन, यसको अनियमितता भएको पनि छैन, भ्रष्टाचार भएको पनि छैन, यसमा कुनै कृत्य भएको पनि छैन भनिसकेपछि हुनुपर्ने हो। या होइन भनेदेखि एउटा कुरा तपाईँले भनेको कुरा नि के भने किन त अलिकति कृत्य नभएर अलिकति नाजायज भएर अलिक गल्ती नभएको भए थियो अरूले साथ सहयोग किन दिएनन् त भन्ने कुराले पनि कहिलेकाहीँ महत्त्व चाहिँ राख्छ। हेर्नुहोस्, नभए किन साथ दिएनन् त, नभए उहाँ किन सफल हुन सक्नु भएन त, उहाँले जो जो एउटा निकायमा अहिले मात्र किन दौडिनु, पहिलेदेखि किन दौडिनु भएन त भन्ने कुरा नि पर्ला। तर यहाँ अलिकति कस्तो हुन्छ भने राम्रो काम गर्ने निष्पक्ष मान्छेले तपाईँको खुवाउन चाहँदैन, पर्सेन्ट दिँदैन होइन, तपाईँले यति दिउँला मेरो काम यति स्वीकृति गर्नुहोस् भन्दैन। त्यस्तो भएको हुनाले हाम्रो कत्रो कत्रो राष्ट्रिय बजेट त तपाईँको बरु फ्रिज भएर जान्छ, काम चलाउन पाइँदैन, त्यो अवस्था पनि आउन सक्छ हाम्रो यहाँ।
होइन, दुई दुईवटा घर छ उहाँको, एउटा 5 करोडको घर छ होइन, एउटा अर्को चाहिँ 7 करोडको घर छ, अनि गाडी छुट्टै छ। त्यत्रो भनौँ न लगानी त उता पो गरिरहेको रहेछ है।
होइन, उता गरे भन्दा पनि बिचरा अब गर्नुभयो गर्नु भएन, उहाँको एउटा कलाकारिताबाट यत्रो वर्ष कलाकार गरेर ऊ भएको मान्छे सबै कलाकारले आफ्नो एउटा परिश्रम कला र गलाको एउटा तपाईँको ऊ रोपेर त्यसको ऊ गरेको उब्जाएको चिजहरू त उहाँहरूसँग हुने नै भयो होइन। अब त्यही तपाईँको यही रङ्गशालाकै बजेट ल्याएर
होइन, कतिपयले के आरोप लगायो भन्दाखेरि त्यो घर त जुन रङ्गशालामा चाहिँ सहयोग आएको थियो नि हो, त्यो पैसा चाहिँ हो भन्नुहुन्छ क्या।
होइन, अब त्यो कुरा त हेर्नुहोस्, अब यहाँ यस्तो भयो उस्तो भयो भन्नु पनि नसकिएला, भन्नु पनि सकिन्न हेर्नुहोस्, किन भन्दाखेरि यहाँ सबसे बडा रुपियाँ भनेको कुरा छ हेर्नुहोस्। अब यो धन सम्पत्ति भन्दा सबै 3 दिन जेठा जन्मिएको हुनाले पैसा अगाडि आयो भने जे पनि हुन्छ होइन, जे पनि गरिन्छ। पैसाको अगाडि नै मान्छेले धिक धरन धर्म कर्म तपाईँ कुनै पनि अलिकति ब्यालेन्समा राख्न नसक्ने चिज पनि पैसै रहेछ। धन्न भगवान्ले होइन मान्छेले सृष्टि गरेर छ पैसा पनि कस्तो चिज सृष्टि गरेर छ, के भयो अनियमितता भयो कि त्यहाँको बजेट लगेर त्यहाँ हालेको हो कि होइन कि भन्ने कुरा होइन भन्नलाई पनि यस्तो यस्तो काँडा आयो भनेर प्रश्न आउँछ होइन। हो भन्नलाई पनि उहाँले हिजोदेखि गरेको कला र आफ्नो एउटा परिश्रमको पनि हो कि उहाँहरूको त फेरि किनभने आफ्नो दम्पति नै कलाकार होइन, यो कारणले नै आर्जन भयो कि कलाकारको नाताले त तपाईँको ग्रिन कार्ड अमेरिकाले दियो त, नत्र त्यसै त पाएको त होइन होइन। त्यस्तो पनि हेर्ने हो कि अब यथार्थ जे छ त्यो हुनु पर्यो अहिले
होइन, पहिलाको आफ्नो घर चाहिँ बेचेर चाहिँ होइन फेरि नयाँ सुरुवात गर्नु होइन, पहिला देखाएको जस्तो नाटक गर्ने होइन, बेचेको जस्तो नाटक गर्ने, पछिबाट उठेको पैसा चाहिँ अरू घरमा चाहिँ लगानी गर्ने, त्यस्तो रहेछ नि त बानी उहाँको।
होइन। बानी व्यवहार त यहाँ त मैले भनिगएँ नि, तपाईँको महादेव त त्यो तीन नेत्र भन्थे पैसा र रुपियाँदेखि र धन दौलतमा, अब मान्छे मन त त्यहाँ रियाल त चुहिने भइहाल्यो, होइन भन्न सकेन। पहिला पहिला देखाउनु पर्छ हेर्नुहोस्, जुवा तास खेल्दा त पहिला पल्काउँछ अरे भने जस्तै कुरा त हो नि, देखाउने पनि छ। अब नेताहरूदेखि लिएर देश चलाउने राष्ट्रको यत्रो ओहदा बसेका मान्छे त देखाउने र लुकाउने दाँत हुन्छ। एउटा कलाकार पनि छलकारकै सरह लाग्न त बेर लाग्दैन, तर उहाँले गर्नुभयो कि गर्नु भएन, यदि हो भने यथार्थ हिसाबमा हो, सत्य तथ्य हो भने छानबिन गरेर उहाँ जोसुकै कलाकार होस् जोसुकै होस् छलकार गरिएको रहेछ भने कारवाही हुनुपर्छ भन्छु म, त्यो पनि भन्छु फेरि।
होइन, उहाँ त जुन थेरापी गर्नको लागि, फोटो खिचाउनको लागि चाहिँ उहाँ चाहिँ जानुभएको रहेछ। उहाँलाई सामान्य ग्यास्ट्रिक रहेछ खासमा होइन धुर्मुसलाई चाहिँ। अनि यो सब फन्डा किन हो धुर्मुसले गरेको चाहिँ खासमा? उनलाई त थेरापी भिडियो खिच्नको लागि पो गएका रहेछन् उनी त होइन, बिरामीको नाटक पो रहेछ।
होइन, एउटा बहाना त पिने कि लिए कुछ न कुछ बहाना चाहिए भने जस्तो तपाईँको अब विदेश जान पनि एउटा बहाना त चाहियो। अब तपाईँको थेरापी गर्न, भिडियो खिच्न, यताउति फोटो खिच्न जे पनि यही देशमा प्रशस्त छ, विदेशका मान्छे यहाँ आउँछन्, अब यहाँका मात्रै ढाँचा पारेर त उहाँ जाने हो होइन। अब एउटा कुरो के भने यहाँ हदै भएर या गल्ती भएर यहाँको अब पचाउन नसकेर या दुनियाँ कुरो डिप्रेसन भएर के कारणले अहिले मैले बुझेको अनुसार चाहिँ के भने एउटा चेलीबेटी छोरीको सानो नानीको उपचारको लागि भन्ने गएको सुनेको छु होइन। उपचारको लागि अब भनेपछि नजानु भन्ने कुरा आएन, या आफ्नै उपचारको लागि जानुभयो, छोरीको उपचारको लागि जानुभयो, या ढाकछोपको लागि जानुभयो, या आनन्दीको लागि जानुभयो, या लुकछिप गर्न जानुभयो, त्यो कुरा चाहिँ अब अलिक दिनपछि हाम्रै अब मिडियादेखि लिएर साराले प्रचारबाजी गरिहाल्छन्, थाहा भइहाल्छ। अहिलेलाई चाहिँ किनभने उपचार गर्न चाहिँ जान पाइन्छ, औठ्यारो पऱ्यो र ओह्रालो लागे मृग भन्दैमा बाछाले खेद्छ भन्ने चलन चाहिँ गर्नु हुँदैन। सत्य तथ्य अनियमितता हो, भ्रष्टाचार हो, अकुत सम्पत्ति जोडिएको हो भने त्यही अनुसारको सजाय र कारवाही पनि हुनुपर्छ, चाहे जो कोही होस्। हो राम्रो व्यक्तिलाई भएदेखि चाहिँ सहयोग पनि हुनुपर्छ भन्न चाहन्छु म चाहिँ। हेर्नुहोस्,
होइन, यताको पैसा त उनले त उता पनि लगानी गरेछन् नि होइन, अमेरिकामा पनि, अनि धेरै ठाउँमा बिजनेसमा हात हालेका रहेछन् उनले। के भन्नुहुन्छ हजुर चाहिँ?
अब त्यस्तो हात हालेको रहेछ भने त्यो हात झिक्न नि पर्यो, हात हालेको ठाउँबाट ल्याउन नि पर्यो होइन। अब अमेरिकामा गएर अहिले मात्र गरेका कुरा नि भए बेग्लै कुरो, अब हिजोदेखि ग्रिन कार्ड पाएको छ भनेपछि उहाँ ल्याएर थन्क्याएका रहेछन्, बुझाएका रहेछन्, लुकाएको रहेछन् भन्ने शङ्का आशंका आउनु पनि हुनु पनि सक्ला होइन। यदि होइन भनेदेखि त्यो छ कि छैन भन्ने कुरो, अब कुरो र गफ भन्दा नि यथार्थ छानबिन के हो, निष्पक्ष के हो, जायज के हो, त्यतापट्टि आम हामी सम्पूर्ण लाग्नुपर्छ।
होइन, प्रकाश सुवेदीले त ल्याइसक्नु भएको छ नि मिडियामा, रहेछ बिजनेस रहेछ भनेर, बिजनेसमा हात हाल्नु भएको रहेछ, लगानी पनि रहेछ अरे उहाँको होइन।
हजुर, अब नभएको भए त कसरी हुन्छ र? नत्र ग्रिन कार्ड पनि होला, लगानी पनि होला, बिजनेस पनि होला, कत्रो होला, के होला। अब यहाँ लुकाउने दाँत र देखाउने दाँतको परम्परा पनि भइरहेको कुरा हो। अब के कसो हो, सत्य तथ्य जे हो त्यसको निष्पक्ष छानबिन भएर जो कोही भए पनि गल्ती गर्ने मान्छे र अलिकति तपाईँको कृत्य गर्नेलाई चाहिँ त्यही अनुसारको हुनुपर्छ। यदि निष्पक्ष हो, राष्ट्रको सेवाको लागि एउटा गहना पनि हो, हाम्रा राष्ट्रकै लागि एउटा केही योगदान गर्छु भन्ने व्यक्तिलाई चाहिँ साथ सहयोग हुनु पनि पर्छ। राम्रो र गर्नेलाई नराम्रो गर्नेलाई दण्ड पनि हुनुपर्छ भन्न चाहन्छु, चाहे जो कोही होस्।
अमेरिकामा काम गरेर बिजनेस गरेर उनले 18 करोड रुपियाँ त तिर्नु पर्ला नि त होइन, काम गरेर भए पनि।
तपाईँको हेर्नुहोस्, तिर्न त जहाँ जे पनि पर्छ, राज्य हो या ऊ हो। तपाईँलाई एउटा उदाहरण मैले के गर्छु भनेदेखि 62 सालमा हाम्रो यहाँ अहिलेको भनौँ साईकालमा राजा भवन तपाईँको या तुलसीगिरी भन्ने गएर सिङ्गापुरमा बसेका छन् पहिला पञ्चायतका पाला प्रधानमन्त्री, उहाँले 2 लाख रुपियाँ 3 लाख कति तिर्नु पर्ने नतिरेको पनि पछिल्लो पछि 62 63मा तपाईँको 62मै होला, त्यो 62 61मै होला, 61मै साईकालमा फेरि प्रधानमन्त्री भएर त्यो पुरानो तपाईँको बिगो 2 लाख रुपियाँ पनि प्रधानमन्त्री भएपछि उहाँले तिरेको रेकर्ड पनि यहाँ छ।
ए
नतिरी त हेर्नुहोस् कहिले पनि राजस्व, देवस्व, बर्मस्व होइन, यो गरिब सो, कुनै पनि गतिविधि राम्रा राम्रा सो त मरेर गएको दिन त तिर्नुपर्छ भने बाँचुन्जेल तिर्न नपर्ने भन्ने त कुरा हुँदैन
भनेपछि धुर्मुसले तिर्छन् पैसा होइन त, चितवनवासीको पैसा
होइन। जसरी पनि तिर्नुपर्छ होइन, त्यो क्लेम लाग्यो, त्यो कुरा प्रुफ हो, सत्य हो भने जसरी पनि तिर्नुपर्छ। बिजनेस गर, व्यापार गर, अमेरिका छोड, नेपाल छोड, जहाँ छोड, पानी मुनि गएर भए पनि नियमले र कानुनले, राज्य र धर्मले कुनैले पनि छोड्दैन। हेर्नुहोस्, तिर्न सकेनन् भने त्यही अनुसारको सजाय भोग्नुपर्छ।
तिर्न सकेन भने चाहिँ
के गर्नुपर्छ, कत्रो राज्यमा के सजाय छ, अब हाम्रो विधान र विधिले के लेखेको छ होइन, त्यही अनुसारको कत्रो हदैसम्मको सजाय के हुन्छ त्यही भोग्नुपर्छ।
भनेपछि किन छोरीको उपचार चाहिँ अमेरिकामै गर्नुपर्ने रहेछ, नेपालमा चाहिँ कहीँ ठाउँ थिएन, इन्डियामा थिएन?
होइन, यो त अनेक बहाना हो नि, नेपालमा भएकै हो नि। तपाईँको कता कता इन्डियादेखि लिएर तपाईँको जुनसुकै कुरा पनि तपाईँको हेर्नुहोस्, अपाङ्ग हस्पिटलदेखि लिएर तपाईँ सेन्चुरी हस्पिटल, दुनियाँ कुरा हाम्रै नेपालमा खुल्या छ। यहाँ त नेपालको खुल्या जतिले त पतन बनाउने, विदेशमा त डलर सो गर्न पैसा अकुत देखाउन जाने मात्रै हो, नत्र नेपालको जति उपचार विदेशमै हुन्छ भन्ने छैन। विदेशका मान्छे यहाँ आउँछ, इन्डियाका मान्छे यहाँ आउँछन्, हाम्रो वैदेशिक रोजगारमा गएका सारा युवाहरू अलिक रोग लाग्यो भने आफ्नै देशमा आएका छन्। अब उहाँहरू चाहिँ के कारणले जानुभयो, आफ्नो अब त्यही होला नि, रेन्यू गर्नुपर्ने होला, नवीकरण होला, व्यवसायमा पनि केही कुरा बुझ्नुपर्ने होला होइन, आफ्नो एउटा केही होला त, त्यही नाताले गएको पनि हुन सक्ला। अब अहिलेलाई चाहिँ एउटा आफ्नो छोरीको लागि भने जो कोहीले पनि विदेशमै मात्रै उपचारको नाम लिएको हुनाले नेपालमा यत्र यत्र खोलिएका एउटा हस्पिटलदेखि लिएर सारालाई पनि अलि अप्ठ्यारो, अलि लज्जास्पद बनाउन चाहिँ सबै अलि उच्च लेभलका व्यक्तिले गरेकै छ। हेर्नुहोस्,
अन्तिममा के भन्नुहुन्छ धुर्मुसलाई चाहिँ?
अन्तिममा म के भन्छु भने सत्य तथ्य के हो, उहाँले पनि आफ्नै देश राष्ट्रमा बसेर यसको फेस गर्नुपर्छ। अनैतिक गरेको भए हो, त्रुटि भयो, गल्ती भयो, अलिकति माफ पाऊँ, अब एकचोटि यस्तो अलि मेरो कारणले नभए उसको कारणले भन्ने नि हुन्छ। हाम्रो देशमा त हाब्बा भन्न नि पाइन्छ, क्षमा पनि पाउन सकिन्छ, भुल सुधार पनि हुन्छ हाम्रो देशमा, होइन? बरु त्यतापट्टि जाउँला। तर कुनै पनि नीतिले यहाँ देशमा अकुत अन्याय अप्ठ्यारो पारेर हुनै नसक्ने घटना घटाएर ठुल्ठुलो नाम लिएर आफ्नो राष्ट्रको गहना जस्तो व्यक्तिले बदनामी कमाउने काम चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई। यदि राजस्व, देवस्व, ब्रह्मस्व कुनै पनि गरिब सोमा चाहिँ मोज मस्ती गरेर लुकीछिपी गरेर खाउला चाहिँ कोही कसैले भन्नु पर्दैन। यो मरेर गयो भने दरगाहमा भयो भने तिर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, thank you so much sir हजुर।
ल मेरो पनि।